Guys, welcome back to my YouTube channel and नमस्ते, because I am Rai. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हाम्रो एक्जाम हो, एक्जामको फर्स्ट डे। अनि आज चाहिँ म खोलाबाट आइरहेको छु। अनि यो चाहिँ यतादेखि झरेर अब स्कुल पुग्न आँटेको छु। लगभग अब म 15-20 मिनटमा स्कुल पुग्छु होला सायद। अनि आज चाहिँ हाम्रो इङ्ग्लिस सब्जेक्ट हो। घरमा यसो पढीओडी निस्किएको, कन्टेन्ट नलगाएको पनि धेरै भएको थियो, त्यही भएर लगाइदिनु पऱ्यो भनेर भ्लग गरिदिइरहेको छु। अनि त्यो ट्र्याक्टर हिँड्ने बाटो हो खोलामा। खोलामा चाहिँ आजभोलि खोला खुलिएको छ अनि डुङ्गा टिप्नुहुन्छ। आज चाहिँ म लगभग दुईवटा कन्टेन्ट लगाउँछु होला। आज बेलुकी चाहिँ म दाइले चरा थाप्नु जाने भन्नुहुँदैछ, मैले पनि जाउँ भनेको, अनि जान्छु म होला सायद चरा थाप्नु। लिसो कस्तो दामी नजारा है गाइज। अब चाहिँ म दुईवटा बाटोमा यता जान्छु, फास्ट हुन्छ यो चाहिँ। अनि यो जातीदेखि झर्ने बाटो यहाँ पर हेर्न सक्नुहुन्छ, ऊ यहाँ पर छ बाटो, अलिअलि देखिँदैछ। अब त्यही हो जाति झर्ने लाधेलाबाट। कस्तो देखिँदैछ गाइज, कमेन्ट गरिदिनु होला है त। माथिदेखि तलसम्म यस्तो यो जुत्ता हुन्छ नि, यो लगाउने बानी नहुनेहरूलाई त खुट्टा दुख्दो रहेछ। हामी चाहिँ पहिले हाम्रो स्कुलमा चाहिँ चप्पल लगाएर गइन्थ्यो स्कुल, अनि यो आजभोलि चाहिँ जुत्ता लगाएर आऊ भन्नुभएको छ, अनि त्यही भएर जुत्ता किनेको। कस्तो कस्तो के अलिक कस्तो कस्तो लगाउने बानी नै नभएर के जुत्ता स्कुलमा आउँदा जहिले लगाउनु पर्छ, खुट्टै दुख्छ। कस्तो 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 फिल भइरहेछ। अब त बिस्तारै बानी बस्छ होला सायद। हिलो लो त गाई चाहिँ अहिले चाहिँ म यहाँ तल आइसकेको छु। के भन्दा जम्प खोला कस्तो राम्रो देखिरहेको छ है गाइज। यो चाहिँ जाते पानी लानुहुन्छ। यो चाहिँ कुन भन्ने तेली खोला माथि पुलदेखि लानुहुन्छ। पुलको पनि अझै माथिदेखि, पुल त तलको भइगयो। अनि म चाहिँ अब यो साइड जान्छु। म चाहिँ यो बाटो छिटो हुन्छ होला सायद, त्यही भएर यो बाटो जानु आँटिया। हो निर्मोही नफर्किजाऊ, पानी दुलो परेछ है त। अब चाहिँ म चाहिँ यति माथितिर लाग्छु, बकुला उड्दैछ। जातेको पुल है त गाइज, म देखाइदिन्छु यो जातेको पुल। को कोले देख्नुभयो? उइ, यो चाहिँ मेरो घरको यता साइडको खोला हो, खरे खोला। यहीँ तल आउँछ अनि यो तेली खोलासँग जोडिन्छ। हाम्रो चाहिँ खोला सानो छ, अब सुकिसक्यो बिस्तारै, अब सुक्छ यो बिस्तारै। भन्नाले नि यता तलतिर चाहिँ सुक्दैन, हाम्रोतिर माथितिर चाहिँ सुकिसक्यो, बिस्तारै सुक्दै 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 आउँछ। आधीसम्म सुक्छ, आधीदेखि उँधो चाहिँ सुक्दैन। निर्मोही म चाहिँ पानी देख्नै डर लाग्थ्यो यार, मङ्सी पुस लागेर भन्नाले नि अब सकिसक्यो। आज हाम्रो चाहिँ कति 3 दिनदेखि स्कुल आएकै थिएन। के के को छुट्टी थियो भने हिजो एक्जामको तयारीको छुट्टी थियो, अस्तिको दिन शनिबार भइगयो। अनि शुक्रबार खै के थियो, स्कुल आइएन। भिरहरू अब चाहिँ हाम्रोतिर चाहिँ कुचो थुत्नु। ओ निर्मोही, मैले अघि के भन्दै थिएँ भने म चाहिँ अब कुचो थुत्ने बेला भइसक्यो। अनि अब चाहिँ म मेरो पनि हाम्रो चाहिँ पेवा हुन्छ कुचोहरू, अनि मेरो पनि पेवा छ। पेवा भनेको घरबाट दिएको हो, प्राइभेट। अनि म चाहिँ मेरो कुच्चो चाहिँ अब एक्जाम पनि चलिरहेको छ 1 बजीबाट, भोलिदेखि सायद थुत्छु होला म चाहिँ कि कुच्चो। भाउ पनि छैन कि, जति भाउ हुन्छ त्यति थुत्नु मन लाग्छ क्या, अहिले त भाउै छैन, थुत्नु नि अल्छी लाग्दो। अनि ट्र्याक्टर पनि लोड गरेर आयो लगभग। अब म 5 मिनटमा पुग्छु होला। हेलो गाइज, अहिले चाहिँ म एक्जाम दिएर निस्किसकेको छु अनि पसलमा खाजा खानु बसेको, अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। हेलो गाइज, अब अहिले चाहिँ म स्कुलदेखि पनि फर्केको छु। स्कुलदेखि फर्केर चरा हान्नु गइरहेको छु आज पनि उत्तम दाईसँग। स्कुलमा गएर एक्जाम सेक्जाम दिएर होइन, म चाहिँ अहिलेसम्म पढेर निस्केको। अब चाहिँ तपाईँहरूलाई ढुक्कुर मारेर देखाउने हो है त गाइज। हामी चाहिँ चरा पाल्दैछौँ बाँसघारीमा। मेरो बाँसघारी हो यो चाहिँ। हेलो गाइज, अहिले चाहिँ हामीले चरा पनि भेटिसकेको छौँ। यहाँ माथि छ। हामी चरा मारेको एकचोटि बोलाउँछु। खाङसमा, खाङसमा होचोमै छ। हेर्न सक्नुहुन्छ यहाँभित्र छ यहाँ कालो। गाइज, चराहरू चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हो, कलकलेहरू थुप्रो छ। यता चाहिँ उत्तम दाइ हान्नु आँट्नु भएको छ। हेर्न सक्नुहुन्छ कति धेरै के चराहरू, कति धेरै हो। गाइज, हामी चाहिँ चरा पनि हानिहालेको छौँ। उत्तम दाइले झार्नु भएको छ। उत्तम दाइ अझै छ यता गाइज, अझै छ। चराहरू कता कता छ यता गाइज। यहाँ एउटा, चराहरू हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ गाइज, चरा हो। चरा। तिनवटा मारियो यता गाइज, तिनवटा। त्यहाँ एउटा, अनि तल एउटा छ। कहाँ कहाँ छ दाइ? कहाँ कहाँ छ? ए, अँ रहेछ, अँ रहेछ। यहाँ एउटा, पर एउटा। हेडसट यता गाइज, हेडसट, हेडसट। चरा, चरा। त्यहाँ हेर्न सक्नुहुन्छ चरा त्यहाँ तल पनि छ। अरू पनि बच्चा चरेको छ गाइज। हामीले चाहिँ ग्रुपमा हानेको अघि हेर्नु होला। चरा यता गाइज, चरा। आया, बाटो हतार छ गाइज। यता गाइज, चराहरू। Nice, nice. Hello guys, हामी चाहिँ फेरि अर्को ठाउँ गइरहेको छौँ। यहाँ चाहिँ तिनवटा मारिएको छ, उत्तम दाइले हानी जानुभयो तिनवटा। अनि हामी चाहिँ फेरि अर्को ठाउँ गइरहेको छौँ। यता चाहिँ म देख्नुभयो होला चराहरू। ल यता गाइज, हामी एकछिन बस्ने, त्यहाँदेखि हामी फेरि बाटो लाग्छौँ। हेलो गाइज, हामी चाहिँ फेरि अर्को ठाउँ गइरहेको छौँ। यहाँ चाहिँ तिनवटा मारिएको छ, उत्तम दाइले हानी जानुभयो तिनवटा।
अनि हामी चाहिँ फेरि अर्को ठाउँ गइरहेको छौँ। यता चाहिँ म देख्नुभयो होला चराहरू। ल यता हामी एकछिन बस्ने, त्यहाँदेखि हामी फेरि बाटो लाग्छौँ। हेलो गाइज, अहिले चाहिँ हामीले चरा पनि भक्काभक ढालिसक्यो। भक्काभक भक्काभक ढालेर फेरि अस्तिकै बाटो उता गइरहेको छौँ। त्यो परालको दाइसँग गइरहेको छौँ। हेलो गाइज, अघि चाहिँ म चाहिँ भ्लग गर्दै आउँदाखेरि चरा भेटिएको थियो। चरा हामी पनि झार्नु चाहिँ झारेको थियौँ तर भेटिएन। दाइले हान्नु झार्नु भएको थियो तर भेटिएन। अब चाहिँ फेरि हामी बाँसघारीतिर लाग्यो। कुचोबारी यता गाइज यस्तो छ, यस्तोमा पनि चराहरू चाहिँ बस्छ। अब तर डाइरेक्ट म पर बाँसघारीमा गएर भेटाउँछु। लङ भिडियो पनि किन बनाउनु र। हेलो गाइज, हाम्रो अर्को चरा पनि झरेको छ। यो चाहिँ फेरि ठुलो छ है त। नेक्स्ट चरा हाम्रो। भयो। कस्तो छ त गाइस हाम्रो सिकार खेला यस्तो बाँसघारीमा। यता चाहिँ म राति 9-10 बज्दै होला अहिले। के छिरो